बोलाएर के गर्छ भने तिमी मलाई यस्तो भनेर भने यस्तो गर्छु यस्तो गर्छु भने त्यस्तोहरू पनि धेरै हुन्छन् होइन। तर म इमिडिएटली ब्लक हानिदिन्छु कि छैन, कसैको नाम पनि छैन। बे हुने बुढाको नाम मात्र लेख्दा राम्रो हुन्छ, त्यो चाहिँ सजेसन।
नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेटको साथमा म दयाराम छु र आज मसँग हुनुहुन्छ नायिका प्रतिक्षा खड्का। प्रतिक्षा खड्का चलचित्र टिनेजबाट डेब्यू गर्दै हुनुहुन्छ। प्रतिक्षाजी स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
यो टिनेजले कतिको व्यस्तता बढाइरहेछ?
टिनेजले चाहिँ अलिकति व्यस्त नै भइरहेको छु यसको प्रमोसनदेखि लिएर हरेक कुरामा होइन। एउटा फिल्म आउँदैछ अब हुन्छ नि, अब सके जति प्रमोसनमा अलिकति बिजी भइरहेको छु आजकल चाहिँ।
टिनेजमा प्रतिक्षाको क्यारेक्टर कस्तो छ?
मेरो क्यारेक्टर चाहिँ अब हुन्छ नि टिनेजर्स टाइपको, अब अलिकति टिनेजर्स भनिसकेपछि चुलबुले चञ्चले होइन, अनि जस आस्था भन्ने क्यारेक्टरलाई निभाउँदैछु होइन। एकदमै राम्रो छ, बिल्कुलै हुन्छ नि एकदमै एक्स्ट्रा छ भनौँ न, अब राम्रो।
आस्था भन्ने क्यारेक्टर र प्रतिक्षा भन्ने क्यारेक्टर डिफ्रेन्स कस्तो छ?
ए त्यो क्यारेक्टरमा चाहिँ होइन, जस्तो म रियलमा म पनि अलिक टिनेजमै छु होइन, अब जस्तो प्रतिक्षा छु त्यस्तै आफू जस्तो छु त्यस्तै क्यारेक्टर निभाउन पाएको कारणले गर्दा चाहिँ एकदमै राम्रो गरेको छु जस्तो लागेको छ मलाई।
भनेपछि आस्था र प्रतिक्षा उस्तै उस्तै हो।
हजुर, उस्तै उस्तै।
अनि टिनेज समग्रमा यो फिल्म चाहिँ कस्तो बनाएको छ, यसको स्टोरी कस्तो हो?
टिनेज चाहिँ अब एकदमै राम्रो कथावस्तु हरेक कुरा होइन। टिनेजको अब हुन्छ नि टिनेजर्स कस्तो टाइपको हुन्छ त्यसलाई चाहिँ एकदम राम्रोसँग निहालेर होइन, एकदम राम्रोसँग त्यसको कथालाई राम्रोसँग व्यक्त गर्न खोजिएको छ होइन यो चलचित्र मार्फत होइन। एकदमै राम्रो बनेको छ टिनेज चाहिँ, एकदम मनोरञ्जनदेखि लिएर हरेक कुराहरू होइन, एउटा दर्शक हलसम्म फिल्म हेर्न पुगिसकेपछि होइन निराश हुन नपर्ने त्यस्तो टाइपको राम्रो बनेको छ टिनेज।
ओके प्रतिक्षा, अब चलचित्र टिनेज रिलिज हुन लागेको छ होइन, यति बेला चाहिँ के के भइरहेछ? मतलब मिडियामा आफ्नो नाम आइरहेछ होला, इन्टरभ्यूहरू हेरिरहँदाखेरि चाहिँ कस्तो फिल हुन्छ घरमा बसेर यसरी एक्कासी मिडियामा आफूले आफूलाई हेर्दाखेरि?
एकदमै एक्साइटमेन्ट होइन, एउटा हुन्छ नि नयाँ अनुभव, के होला कसो होला होइन, सबैले आशा गर्नुभएको छ होइन। अब त्यो आशालाई चाहिँ कसरी अब आगामी दिनहरूमा पनि यसरी नै सफलता मिल्छ कि नै होइन, एकदमै हुन्छ नि दोमन भइरहेको छ, कस्तो होला के होला, एकदमै एक्साइटेड फिल भइरहेको छ होइन। अनि एकदम खुसी पनि फिल भइरहेको छ होइन। आगामी दिनमा पनि यसै गरी राम्रो होस् भन्ने अब त्यस्तै त्यस्तै।
ओके, अब आगामी दिनमा प्रतिक्षाको एम चाहिँ के हो? एउटा नायिका बन्ने हो या मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ तपाईँ, यसलाई पनि निरन्तरता दिने हो कि वास्तवमा प्रतिक्षाको एम के हो?
मेरो एम चाहिँ अब भविष्यमा गएर सफल कलाकार बन्ने हो होइन। अनि एकदमै धेरै मिहिनेत गर्न जरुरी छ, कोसिस गरिरहेको छु होइन। आगामी दिनहरूमा पनि यसरी नै कोसिस गर्दै जानेछु होइन। हुन्छ नि अभिनय गर्दै गर्दा हामीले पढेर पनि कहिले सकिँदैन, त्यस्तै अभिनय पनि सिक्दा सिक्दै कहिले पनि पोख्त भइँदैन होइन। यसको लागि मिहिनेत गर्न एकदमै धेरै जरुरी छ, किनभने हामीले हरेक पात्र निभाउन सक्नुपर्छ होइन। त्यही भएर अब सिक्दैछु, हेरौँ आगामी दिनहरूमा के हुन्छ।
ओके, अब पछिल्लो समयमा हामीले धेरै कुरा न्युजहरू देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ कि नवनायिकाहरूलाई विशेष गरी चलचित्र, राम्रो चलचित्र पाउनका लागि चाहिँ कोही कसैसँग अफेयर, कोही कोही निर्देशक निर्मातासँग नजिकको सम्बन्ध राख्नुपर्छ अरे। अनि यी कुराहरू कतिको फिल गर्नुहुन्छ यो चलचित्र क्षेत्रमा आउँदाखेरि र आइरहँदाखेरि? अब विभिन्न म्युजिक भिडियो र अर्को फिल्म पनि गर्नुभएको थियो योभन्दा अगाडि, यस्ता खालका कुराहरू तपाईँले फिल गर्नुभएको छ कि छैन?
यस्तो कुराहरू चाहिँ मैले अहिलेसम्म फिल गरेको छैन होइन। अब हुन्छ नि अब मान्छेहरूले अब कुरा त गरि नै हाल्छन् है, हरेक क्षेत्रमा मिडिया फिल्डदेखि नभएर हरेक क्षेत्रहरूमा मान्छेले जहाँ पनि आफ्नो हुन्छ नि के भन्छ त्यसलाई पावर लगाउनुपर्छ नत्र हुँदैन भन्ने हुन्छ नि होइन। तर त्यस्तो केही पनि होइन है। हरेक क्षेत्रमा अब अरू क्षेत्रमा पनि जब गर्दाखेरि सर्टिफिकेटको जरुरत हुन्छ भने जस्तै हाम्रो पनि मिडिया फिल्डमा एउटा अडिसनको जरुरी हुन्छ होइन। अब कसैले लगानी गरिरहनु भएको छ फिल्ममा भने उहाँहरूले लाखौँ लाख लगानी गरिरहनु भएको छ होइन। अब त्यस्तो अफरको लागि मात्र त होइन होइन, त्यसलाई चाहिँ अब यो कलाकारले चाहिँ मेरो फिल्मलाई चाहिँ माथि लग्छ है, यसले चाहिँ सक्छ है भनेर त्यो क्यारेक्टर दिने हो जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ खै त्यस्तो व्यक्तिसँग भेट नभएर हो कि अहिलेसम्म त्यस्तो अफर नभएर हो कि यो यस्तो कुरामा चाहिँ उ लाग्दैन मलाई।
ओके, प्रतिक्षाको सबैभन्दा राम्रो पक्ष के हो चलचित्र क्षेत्रमा आउँदा, आफूले आफूलाई मूल्याङ्कन गर्दा?
चल्छ।
आफूले आफूलाई मूल्याङ्कन त अब अहिले गरिहाल्न मिल्दैन होइन।
आफ्नो राम्रो पक्ष हुन्छ नि, म यो कुरामा चाहिँ राम्रो छु भन्ने त हुन्छ होला नि।
राम्रो पक्ष हजुर। एकदमै अभिनय गर्ने कोसिस गरिरहेको छु हरेक क्षेत्रमा। अब हुन्छ नि, अब एउटा सिकेर आउन, केही बुझेर आउन जरुरी छ, त्यही भएर मैले चाहिँ धेरै अब हुन्छ नि मिहिनेत गरेर, धेरै वर्कसपहरू गरेर अनि त्यसपछि एक्टिङ पनि क्लास लिएर आएको होइन। अनि त्यही भएर अब अहिले त म डिस्क्राइब गर्नै सक्दिनँ आफूलाई, यसमा राम्रो छु जस्तै लाग्दैन।
यो टिनेज रिलिजपछि आफूले आफूलाई कस्तो देख्नुहुन्छ, कस्तो ठाउँमा देख्नुहुन्छ?
हजुर। टिनेज अब रिलिज हुने क्रममा छ होइन, रिलिज भइसकेपछि अब अडियन्सको हातमा छ, उहाँहरूले कसरी जज गर्नुहुन्छ मलाई भन्ने कुरा।
अनि आफूलाई चाहिँ एज अ एउटा सेलिब्रिटी भएको ठाउँमा देख्नुहुन्छ कि अझै सङ्घर्ष गर्नुपर्ने कलाकारको रूपमा आफूले आफूलाई हेर्नुहुन्छ कि कस्तो अनुमान गरिरहनु भएको छ, कस्तो अपेक्षा गरिरहनु भएको छ?
अपेक्षा त अब हुन्छ नि, हामीले थोरै मिहिनेत गऱ्यौँ होला, अझै मिहिनेत गर्नुपर्छ होला, अझै सफलताको शिखर चुम्नको लागि चाहिँ अझै कडा मिहिनेतको जरुरी छ होला होइन, अझै पनि हामीले अझै पनि मिहिनेत गर्न जरुरी छ होला जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्रमा अभिनय गरिरहँदा, टिनेजमा अभिनय गरिरहँदाखेरि अप्ठ्यारो, साह्रो गाह्रो अनि यता निर्देशक दिनेश पाखरिनसँग काम गर्दाखेरिको कस्तो रह्यो त्यो बेला?
एकदमै अप्ठ्यारो त अब अलिकति मिहिनेत गर्नुपर्छ एकदमै धेरै होइन, अब यत्तिकै हुँदैन होइन। अनि धेरै मिहिनेत गर्यो, धेरै कोसिस गर्यो, अब हुन्छ नि नजानेको कुराहरू सबै राम्रोसँग सिकाइदिनु हुन्थ्यो होइन, एसिस्टेन्ट डाइरेक्टरदेखि लिएर सबैजना हुनुहुन्थ्यो, सबैजनाले राम्रोसँग सिकाइदिनु हुन्थ्यो होइन। काम गर्दाखेरि सजिलै भयो भनौँ न, नबुझेको कुराहरू धेरै सिकाइदिनु हुन्थ्यो होइन, त्यो नै ठुलो कुरा हो।
ओके, अब फरक प्रसङ्ग निकालौँ। तपाईँ यो साउन महिना लागिसक्यो होइन, साउनमा व्रत बस्नुहुन्छ कि हुँदैन?
हजुर। एकदमै धेरै, म चाहिँ एकदम व्रत यस्तो भगवान् सबै मान्छु कि एकदमै पहिल्यैदेखि बच्चैदेखि नै होइन, एकदम मलाई यस्तो चाडबाड चाहिँ एकदम धेरै लाग्छ।
के आफ्नो आफ्नो लागि के माग्ने भगवान्सँग?
आफ्नो हजुर माग्न त जरुरी छैन होइन, पूजा र प्रार्थना गऱ्यो भने भगवान्ले आफै सम्झेर दिनुहुन्छ भन्ने चलन छ होइन, त्यही हो।
टिनेजमा हुँदाखेरि अधिकांश युवा युवतीको लभ अफेयर पर्छ, यतिखेर प्रतिक्षाको लाइफमा को छ?
यतिखेर मेरो लाइफमा कोही पनि हुनुहुन्न होइन, किनभने म आफ्नो करियर बनाउनमा बिजी छु। त्यसैले अब लभ प्रपोज भन्ने कुरा त आइ नै रहन्छ होइन, अब बिस्तारै त्यो बारे सोच्नै भ्याइरहेको छैन कि मैले जोक्स गरे जस्तै लाग्छ कसैले प्रपोज गर्यो भने।
तपाईँ अहिले जोक्स गरिरहनु भएको कि
होइन, रियल लाइफमै त्यस्तो हो, कसैले प्रपोज गर्यो कि मलाई अब कस्तो हुन्छ नि, I mean जिस्काइरहेको जस्तो लाग्छ कि, किनभने अब अहिले त हाम्रो लभ भनेको के हो बुझ्ने बेलै छैन होइन, अब टाइम पास किन गर्न जरुरी, टाइम पास किन
योभन्दा अगाडि भएको थियो कोहीसँग आकर्षित हुनुभएको थियो कि थिएन? नढाँट्ने भन्दा।
आकर्षित छैन त्यस्तो वाउ जस्तो त अब कसैलाई हेरेर वाउ है यो राम्रो छ है भन्ने जस्तो त हुन्छ होइन, तर योसँग लभ गरौँ यस्तो यस्तो भन्ने त्यस्तो त हुन्न।
ओके, अब यतिखेर तपाईँ फिल्म गरिसक्नु भएको छ, धेरै म्युजिक भिडियोहरू आइरहेछन्, त्यो हेरिरहेछौँ हामी।
हजुर।
यो आइरहँदाखेरि प्रपोज फेसबुकमाहरूमा होइन, म तिमीलाई मन पराउँछु यताउता भन्ने कुराहरू कतिको आउँछन् म्यासेजमा?
एकदम धेरै आउँछ म्यासेजहरू, एकदम धेरै आउँछ सबैजनाले हुन्छ नि अब त्यो साइकोनेस लभ प्रपोज पनि आउँछ होइन। त्यसलाई म चाहिँ यस्तो भन्छु, कसैले कसैको मायामा बोलाएर के गर्छ भने तिमी मलाई यस्तो भनेर भने यस्तो गर्छु यस्तो गर्छु भने त्यस्तोहरू पनि धेरै हुन्छन् होइन। तर म इमिडिएटली ब्लक हानिदिन्छु है, किनभने त्यो भनेको साइकोनेस हो होइन। लभ अफेयर भन्ने कुरा चाहिँ एउटा बुझेर चिनेर राम्रोसँग गर्दा राम्रो हुन्छ है, नत्र अरू सबै त्यो टिनेजर्स लभ हो, हावा लभ हो, त्यसमा सिरियस हुन जरुरी नै छैन, त्यही भएर वास्तै लाग्दैन।
ओके, यो कुरा भयो भने त टिनेजको लभ एकदमै हावा लभ हुन्छ हो।
हो, एकदमै हावा हुन्छ, किनभने एउटा हुन्छ नि, एउटा उसले बाहिरी रूपले मात्र एट्र्याक्सन भइरहेको हुन्छ है, भित्र ऊ कस्तो छ उसलाई थाहा हुँदैन कि, जब उसले सङ्गत गर्छ बुझ्दै जान्छ होइन, तब ऊ कस्तो भन्ने थाहा हुन्छ नि त, त्यो भनेको त लभै भएन नि त।
ओके, यो स्टोरी टिनेजमा छ कि छैन?
छ छ त्यस्तै छ।
ओके, अब यो यति राम्रो मेहेन्दी लगाइरहनु भएको छ, यसमा कसैको नाम छ कि छैन?
हजुर।
खै हेरौँ,
छैन, कसैको नाम पनि छैन।
कसैको नाम होला?
छैन।
नाम लेख्छ अरे नि त होइन मेहेन्दी लगाउँदा?
मेहेन्दीमा नाम लेख्न जरुरी छ होइन, तर बिहे हुने अगाडि बिहे हुने बुढाको नाम लेख्न जरुरी चाहिँ छ। अब एज अ फेसन होला त्यो चाहिँ, फेसनलाई फलो गर्छ मान्छेहरूले, तर कोही लभ गर्ने छ भने लेख्छन् होइन, तर लेखेर पनि टु बी कन्टिन्यू हुन्छ जस्तो लाग्दैन मलाई, त्यही भएर बिहे हुने बुढाको नाम मात्र लेख्दा राम्रो हुन्छ, त्यो चाहिँ सजेसन।
अनि साउनमा पनि धेरै देखेको छु मैले। ओके, अन्त्यमा अब सम्पूर्ण यो हाम्रो भिडियो हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, कलिउड अपडेट हेरिरहनुभएका दर्शकहरूलाई नायिका प्रतिक्षा खड्का, चलचित्र टिनेजकी नायिका प्रतिक्षा खड्काले के मेसेज दिनुहुन्छ?
म सबै दर्शकवृन्दहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हाम्रो टिनेज चाहिँ साउन 25 गतेदेखि देशभरको हलहरूमा लाग्न गइरहेको छ। सबैले माया दिनुहोला र चलचित्र हेर्न हलसम्म पुग्नुभयो भने निराश फर्किनु हुने छैन, यही भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much.
Thank you.